बुटवल उपमहानगरपालिकाले ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रको पहिरो रोकथामका लागि थप काम सुरु गरेको छ। गत आर्थिक वर्षमा नियमित रूपमा पहिरोग्रस्त क्षेत्रमा ग्याबिन जाली लगाउने, नाला खोल्साहरू सरसफाई गर्ने, अनुगमन गरी सम्भावित जोखिम न्यूनीकरण गर्ने र अन्य सुरक्षाका उपायहरू अपनाउने गरेको थियो। चालु आर्थिक वर्षभरिमा के कस्ता काम गरेर पहिरोलाई रोक्न सकिन्छ भन्ने बारेमा प्राविधिक सहितको टोलीले आइतबार बिहान अनुगमन गरेको हो। चालु आर्थिक वर्षमा आवश्यक स्थानमा ग्याबिन जाली लगाउने, खोल्साहरू सफा गर्ने, पानीको बहावलाई व्यवस्थित गर्ने जस्ता काम गर्ने गरी बजेट विनियोजन भएको र सोही अनुसारको काम सुरु भएको बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बताउनु भएको छ। उहाँका अनुसार पहिरोको जोखिम कम गर्न र स्थानीयलाई सुरक्षित बनाउनका लागि नगरको बजेटले थेग्ने सम्मका काम भइरहेको छ। ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रमा 2078 सालमा आएको पहिरोले 15 घर पूर्ण क्षति भएको थियो भने 30 घर आंशिक क्षति भएको थियो। 12 घरमा लेदो छिरेर सामान्य क्षति पुगेको थियो। सोही अनुसारको क्षति हुन नदिनका लागि बुटवल उपमहानगरपालिकाले विशेष प्राथमिकताका साथ बस्ती सुरक्षाका लागि काम गरिरहेको प्रमुख पाण्डेले बताउनुभयो। उहाँले नगरको बजेटले मात्रै ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रको पहिरो रोकथाम हुन नसक्ने भएकाले सङ्घ र प्रदेश सरकारलाई अनुरोध गरे पनि उचित सम्बोधन हुन नसकेको बताउनुभयो। 2078 भदौ 13 र 14 गते बुटवल उपमहानगरपालिकाको ज्योतिनगर र लक्ष्मीनगर माथिको भाग स्थित चुरे क्षेत्रमा गएको ठूलो पहिरोका कारण बुटवल बजार नै जोखिम परेपछि विज्ञको टोलीले अध्ययन गरेको थियो। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको सहजीकरण र सहयोगमा समितिका सदस्यहरू तथा भूविपद विज्ञहरू डाक्टर सुस्मिता ढकाल, डाक्टर रञ्जन कुमार दाहाल, डाक्टर मनिता दाहाल र इन्जिनियर सञ्जय देवकोटा सम्मिलित टोलीले ज्योतिनगरको माथिल्लो भागमा रहेको श्रवण डाँडा क्षेत्रको पहिरोको स्थलगत अध्ययन गरेका थिए। अध्ययनपछि सो टोलीले तयार पारेको प्रतिवेदन अनुसार भिरालो जमिनमा सतही पानी र भूमिगत पानीको सही व्यवस्थापन नगरे त्यस्तो भिरालो जमिन असन्तुलित हुन पुग्छ। श्रवण डाँडाको पहिरोलाई रोकथाम गर्ने पहिलो उपाय पनि सतही पानी र भूमिगत पानीको सही व्यवस्थापन नै हो भनिएको छ।